नमस्कार, म अर्जुन गेवाली। जङ्गी अड्डाले आज मात्रै सेनाबाट अवकाश प्राप्त अधिकारीहरू, त्यो चाहे सेनाको सिपाही होस्, प्रधान सेनापति होस्, जनरल होस्, जुनसुकै पदबाट अवकाश भए पनि उनीहरूले जथाभावी अन्तर्वार्ता र अभिव्यक्तिहरू दिनेका निमित्त त्यसलाई नियन्त्रण गर्ने उसले जो विज्ञप्ति जारी गरेको छ, सार्वजनिक गरेको छ, त्यो सकारात्मक कुरा हो। कुनै पनि राष्ट्रको प्रमुख मेरुदण्ड सेना हुन्छ त्यो संसारमै। त्यो तपाईँको नेपालको कुरा मात्रै होइन, संसारभरिकै त्यही हो। जुन देशको सेना देशभक्त छ, नेसनलिस्ट छ, राष्ट्रप्रति प्रतिबद्ध छ, बिकाउ छैन, त्यो देश बलियो हुन्छ। त्यसको उदाहरण वर्तमानलाई हेर्ने हो भने इरान हो र सेना गद्दार हुँदा त्यो देशले राष्ट्रिय स्वाधीनता कसरी गुमाउँछ भन्ने कुराको पछिल्लो उदाहरण भेनेजुएला हो। यो दुईटा उदाहरण। भेनेजुएलामा सेनाले गद्दारी गर्दा राष्ट्रपति निकोलस मादुरोलाई सिआइएको गुरु योजनामा अपहरण गरियो। तर इरानमा आज इरान इजरायल र अमेरिकासँग लडेको छ र अमेरिकालाई उसले घुँडा टेकाइरहेको छ। उसले पहिलो चरणमा त्यहाँका सर्वोच्च नेता आयतल्लाह खामेनीको हत्या अमेरिकनहरूले गर्दा पनि त्यहाँको आइआरजिसी, इस्लामिक रेभोल्युसनरी गार्ड, इरानको सेनाले आफ्नो कमान्ड सम्हाल्दै आज इरानलाई मल्टिपोलर वर्ल्डभित्र अब करिब करिब बहुध्रुवीय विश्वमा संसार जाने क्रममा उसले इस्लामिक विश्वको उसले लिडरसिपको रूपमा इरानलाई उभ्याएको छ। तथापि उसले केही नेतृत्वको क्षति बेहोर्नु पर्यो प्रारम्भिक चरणमा। यो पछिल्लो तपाईँको चाहिँ के भन्दा उदाहरण हो। नेपालको गोर्खाली सेना आइआरजिसी जस्तै थियो, अहिलेको इरानको आइआरजिसी जस्तै थियो। पृथ्वीनारायण शाहको नेतृत्वमा पुनर्एकीकरण भएको, जसरी इरानको आइआरजिसी इस्लामिक रेभोल्युसनरी गार्ड 3000 वर्ष पुरानो पर्सियन सभ्यता र त्यसको जगका आधारमा सिया सभ्यताको बेसमा त्यो अहिले अमेरिकासँग लडिरहेको छ। नेपाल एकीकरणको गरेको गोर्खाली सेना हिमवत खण्डीय सभ्यता र संस्कृतिको जगमा त्यति बेला दक्षिणको बादशाह ब्रिटिस र उत्तरको बादशाह छिङ साम्राज्यसँग लडेको थियो। यसको अर्थ होइन कि नेपाल दक्षिणको ब्रिटिस बादशाहसँग मात्रै होइन, तिब्बतको कारण, दलाई लामाको सरकारको कारण उत्तरको छिङ बादशाहसँग पनि लडेको थियो। कतिपय ठाउँमा परास्त गरेको थियो, कतिपय ठाउँमा बराबरी चाहिँ तपाईँको चाहिँ के भन्दा दुवै पक्षको न हार न जित, जस्तो चीनसँगको युद्धमा न हार न जित थियो, जस्तो बेत्रावती सन्धि त्यही हो। त्यसले मैले यो भन्न खोजेको के भन्दा कुनै पनि देशको सेना बलियो भएन भने त्यो देश कमजोर हुन्छ, होइन। त्यसले मैले अहिलेको आइआरजिसी सेनासँग मैले नेपालको गोर्खाली सेनालाई जोड्ने गरेको छु, म त्यो रूपबाट मैले हेर्ने गरेको छु। त्यसकारण सेनाले, अवकाश प्राप्त सेनाका अधिकारीहरूले पुस्तक लेख्दा, अन्तर्वार्ता दिँदा, बोल्दा धेरै कुराहरू हेक्का राख्नुपर्छ। त्यो किनभने भन्दा एकपटकको आर्मी सधैँको आर्मी भन्ने, एकपटकको सेना सधैँको सेना हुन्छ भन्ने होइन, फेरि त्यो हो पनि। एकपटकको सेना सधैँको सेना हुन्छ। जस्तो तपाईँको इन्डियन सेना, ब्रिटिस सेनामा भएकाहरूले एक सेट वर्दी राखिरहेका हुन्छन्, मैले गाउँमा देखेको छु। त्यो मैले कतिपय भारतीय सेनामा सामेल भएकाहरूलाई सोधेको छु, ब्रिटिस सेनामा यो वर्दी तपाईँहरूले किन राख्नुहुन्छ भन्दा हामीले भर्ना हुँदा कसम खाएका छौँ, यदि निर्णायक कुनै देशसँग लड्नु पर्यो भने भोलि हामीले जसको नुन खाएका छौँ उसले बोलायो भने हामी जानुपर्ने हुन्छ। एकपटकको सेना सधैँको सेना हुन्छ। त्यसकारण यो एक सेट वर्दी हामीले सुरक्षित साथ राख्नुपर्छ। मैले भारतीय सेनामा भर्ना भएका कतिपय नेपालीहरूलाई पनि सोधेको छु, कतिपय ब्रिटिस सेनामा भर्ना भएका नेपालीहरूलाई पनि सोधेको छु। उनीहरू अवकाश हुँदा पनि उनीहरूसँग एक सेट वर्दी हुन्छ। त्यसकारण एक पटकको सेना सधैँको सेना हुन्छ। त अवकाश लिइसकेपछि त्यो स्वतन्त्र अवकाश लिइसकेपछि ऊ रिटायर जस्तो देखिए पनि उस सम्बन्धित संस्थासँग जवाबदेही हुन्छ र जिम्मेवार हुन्छ। त्यसकारण सेनाका अधिकारीहरू बोल्दा, सेनाका अधिकारीहरूले लेख्दा, हैन, सेनाका अधिकारीहरूले विचारहरू सम्प्रेषण गर्दा बडो हिसाब किताब गरेर गर्नुपर्छ। तर हामीकोमा विवादास्पद एमसीसी सम्झौता, एमसीसी परियोजनाका विषयमा राजनीतिक तहमा चर्चा र बहस चलिरहेको अवस्थामा एकाएक सेनाका 3 जना पूर्व सेनापतिहरू निस्कन्छन् र एमसीसीको पक्षमा वक्तव्य जारी गर्छन्। स्मरण होला तपाईँहरूलाई, तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल, गौरव शमशेर राणा र राजेन्द्र छेत्रीले दिएको वक्तव्य त्यो के राष्ट्रहितमा थियो? त्यसको प्रश्न चिन्ह खडा छ कि छैन? र अर्को नम्बर 2, जस्तो कहिलेकाहीँ तपाईँले जङ्गी अड्डामा तपाईँको देखिराख्नु भएको हुन्छ नि, फालिराखेको हुन्छ, पूर्व प्रधान सेनापतिहरूसँगको अन्तर्क्रिया, पूर्व सैनिक अधिकारीहरूसँगको अन्तर्क्रिया, होइन, र पूर्व सैनिक अधिकारीहरूसँग पनि अन्तर्क्रिया लिएर चाहिँ के भन्दा निर्णय गर्ने भन्दा निर्णय गर्ने कुरामा पूर्व सैनिक अधिकारीहरू, पूर्व सेनापतिहरू जम्मा हुने, तर जिम्मेवारी लिने कुरामा फरक किसिमका मतहरू जाहेर गर्ने। यस्तो सेना संसारमा कहीँ छ? हैन? निर्णय गर्ने बेलामा पूर्व सैनिक अधिकारीहरू, पूर्व सेनापतिहरू जम्मा हुने, तर धारणा राख्ने बेलामा फरक खालका धारणाहरू राख्ने बाहिर, हैन? यो सेनाको चेन अफ कमान्ड हो। त्यसकारण जो सेनाले पछिल्लो आफ्ना सैनिक जङ्गी अड्डाबाट अवकाश प्राप्त सैनिक अधिकारीहरूलाई उसले जो जथाभावी बोल्न र जथाभावी लेख्न उसले जो अनुमति नहुने कुरा निर्णय गर्यो, यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ, हैन? सेना भनेको यो जे मन लाग्यो त्यो गर्ने चाहिँ होइन, होइन? राजनीतिमा आयो भइगयो नि त्यो, सेनामा किन जागिर खाने गएको है? त्यस्तो तपाईँको चाहिँ छाडा हुनेहरू त तपाईँको चाहिँ पोलिटिक्समा आयो भइगयो, होइन? तपाईँले देखिराख्नु भएको छ नि, तपाईँको यो अहिले त अब अलि तिनीहरूको मुख पनि हेर्नु परेको छैन कमसेकम, होइन? हिजो तपाईँको काङ्ग्रेस एमाले माओवादीहरूको देख्नु भएको छ नि त्यहाँ यो। त्यसकारण यो प्रश्न यहाँ अहिलेको कुरा मात्रै होइन है, यो विशेष गरी नेपाल 2046 सालपछि र विशेष त त्यसको परिणाम 58 जेठ 19 देखियो। त्यसपछि नेपालको सैनिक नेतृत्व कहाँ छ? एकीकरणको पक्षमा छ कि एकीकरणको विरुद्धमा छ? प्रश्न त्यहाँबाट उठ्छ र त्यो नागरिकले त्यो प्रश्न उठाइरहन्छ, किनभने इतिहास 150 वर्षको हुँदैन। तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युपछि पनि संसार रहन्छ, यो राख्नुहोस्। तर तपाईँले गरेको कर्म इतिहासमा रहिरहन्छ, हैन? किनभने आज पनि कोत पर्व, भण्डारखाल पर्वका विषयहरू उठिरहन्छ, इतिहासमा त्यो दरबार हत्याकाण्डको विषय पनि उठिरहन्छ, किनभने इतिहास 150 वर्षको हुँदैन।
तपाईको दरबार हत्याकाण्डमा नेपालले होइन एउटा राज परिवार मात्र गुमाएको होइन, त्यो नेपाल एकीकरणको लिगेसीबाट आएको होइन, त्यो गोर्खाली सेनाको नेतृत्व गरेको हेड अफ the state त्यो लिगेसी हो। त्यो एउटा यो राष्ट्रपति बनेको जस्तो होइन, होइन, यो इन्दिरा गान्धीको जस्तो होइन, राजीव गान्धी जस्तो होइन है। जस्तो इरानमा आयतल्ला खामेनी गुमाउँदा उसले इस्लामिक रेभोल्युसनरी अर्थात् त्यहाँको इस्लामिक क्रान्तिको एउटा नेतृत्व उसले चाहिँ गुमायो। नेपालमा राजाको हत्या हुँदा नेपाल एकीकरणको लिगेसी होइन, त्यो लिगेसीको असुरक्षा भएको कुरा। नेपाल एकीकरणको लिगेसीको असुरक्षा भनेको नेपालको असुरक्षा हो, यो मुलुकको असुरक्षा। त्यो असुरक्षा कहाँबाट भयो? प्रश्न त्यहाँ हो। त्यो राजाको हत्या मात्र होइन, त्यो नेपाल एकीकरणको लिगेसीको पनि हत्या हो। नेपाल एकीकरणको लिगेसीको हत्या भनेको यो देशको राष्ट्रियताको आधार स्तम्भ मियोको हत्या गरिएको होइन। त्यो राजा वीरेन्द्र या राज परिवारको मात्रै हत्या होइन है। त्यो षड्यन्त्र राजा या राज परिवारमाथि मात्रै होइन, त्यो नेपाल एकीकरणको मियोमाथिको षड्यन्त्र हो। त्यसकारण हामीले हाम्रो विचार समूहले जहिले पनि यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको होइन, यो लडाइँ एडजस्टको लडाइँ होइन है। त्यसकारण हामीले उठाएको एकीकरण विरोधी र पक्षधरको लडाइँ हो। म तपाईँहरूलाई भन्छु, राणा र राणाको नुन खाएको मान्छेमा पनि राष्ट्रियता भन्ने हुँदैन। राणा मात्र होइन, राणाको नुन खाएकोमा पनि हुँदैन। यो जहिले पनि याद गर्नु होला। माथवर सिंह थापा सहितका देशभक्तहरूलाई हत्या गरेर कोतपुर मार्फत नेपाल एकीकरण पक्षधरहरूको हत्या गरेर जङ्गबहादुरले सत्ता हत्याएका छन्। गडुल शमशेर जबराको समयमा मदन भण्डारी हत्याकाण्ड भएको छ भने प्रज्वल शमशेर जबराको समयमा दरबार हत्याकाण्ड भएको छ। यो इतिहास लेखिन्छ। इतिहास भिडको आवाज होइन, इतिहास कथ्यमा हुँदैन, तथ्यमा हुन्छ होइन। भिड सधैँ रहिरहँदैन होइन, एकछिनलाई भिड होला, त्यो भिड सधैँ रहिरहँदैन। जो दरबार हत्याकाण्डपछि राणाबाट आयोग बन्यो त्यो राजनीतिक छानबिन समिति हो होइन, त्यो राजनीतिक छानबिन समिति हो, त्यो सुरक्षा निकायको छानबिन समिति होइन। त्यसकारण अहिले जो सरकारले छानबिन समितिको कुरा गरेको छ, यो त्यस्तो राजनीतिक छानबिन समिति नभनोस् होइन, यो सुरक्षा निकायभित्र प्रवेश गरेर चाहिँ के भन्दा यसले छानबिन गरोस्। जस्तो राणाभाट आयोग भनेको के भन्दाखेरि राजनीतिक छानबिन समिति हो, जो स्वयं काङ्ग्रेस नेपाल एकीकरण विरोधी हो, त्यो लिगेसीबाट आउनुभएको राणाभाट हो। उहाँ त्यो समयमा सभामुख हुनुहुन्थ्यो। तर स्वयं नेपाली कङ्ग्रेस भनेको एकीकरण विरोधी हो, स्वयं बीपी कोइराला भनेको एकीकरण विरोधी हो। बीपी कोइरालाका दस्तावेजहरू हेर्नुहोस् होइन, हामी तथ्यका आधारमा बोल्छौँ। त्यो 33 सालमा इन्दिरा गान्धीले लात हानेपछि फर्केको इतिहासलाई लिएर बीपी कहिले पनि नेसनलिस्ट हुन सक्दैन। जो अहिले दुर्गा प्रसाईहरू बीपी बीपी भन्न थालेछन्, मैले यसो हेरेँ उहाँको हिजो, त्यो के हो भन्दा अब यो देउवा काङ्ग्रेस गगन थापाभन्दा बाहिरको यसलाई शङ्ख या घन्टा अथवा कमलको फुल के दिएर हुन्छ, घन्टी त अर्कै लछ क्या होइन, के दिएर हुन्छ, यो आरएसएस मोडलको पार्टी बनाइदिएछ, सम्भवतः त्यससँग एडजस्ट हुने एजेन्डा बोलिराख्नु भएको छ दुर्गा प्रसाई। पशुपतिनाथमा खेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला 32 सालमा राजा वीरेन्द्रमाथि चाहिँ तपाईँको भन्दा विराटनगर भ्रमणको क्रममा चाहिँ इन्दिरा गान्धीको योजनामा बम प्रहार गराउने बीपी कोइराला, उनी 33 सालपछि जब इन्दिरा गान्धी सोसलिस्ट र इन्टरनेसनल सोसलिस्ट र सोभियत समाजवादी कित्ता बीचको अन्तर्विरोधका बीचमा बीपी इन्टरनेसनल सोसलिस्ट र जयप्रकाशहरूसँग जोडिएको कारण र भारतमा लागेको सङ्कटकाल सोसलिस्टको आन्दोलनको त्यससँग बीपीको सम्बन्धका कारण इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि राजाले सबै कुरा ग्यारेन्टी गरेर उनी नेपाल फर्केका हुन्। उनी कुनै राष्ट्रिय चिन्ताले फर्केको होइन। त्यसकारण यहाँ दुर्गा प्रसाईहरू अर्थात् रविन्द्र मिश्र मार्काहरू यो बीपी भन्नुको अर्थ यो आरएसएस कनेक्सन जोडिने ऊ हो। त्यसकारण नेपाल एकीकरण विरोधी बीपीलाई नेसनलिस्ट बनाएर पहेँलो कात्रो भिरेर हिँड्नेहरू होइन, यहाँ पृथ्वीनारायण शाहको तस्बिर र योगी नारायणनाथका तस्बिर बोकेर त्यसलाई बेचेर बीपी एडजस्ट गर्छौँ भनेर कोही हिँडेको छ भने त्यो दिवा सपना नदेख्दा हुन्छ, त्यसलाई धुलो चटाउँछौँ हामीहरूले। हामी पनि यही धरतीमा छौँ। यो एडजस्टको लडाइँ होइन, यो वारपारको लडाइँ होइन। कसैलाई एडजस्ट चाहिएको होला त त्यसको कुरा, यो वारपारको लडाइँ हो, यो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ। त्यसकारण त्यो स्कुलिङबाट आएका राणाभाट सभामुख थियो, उनको नेतृत्वमा बनेको आयोग एउटा राजनीतिक छानबिन समिति हो। त्यो वास्तविक सुरक्षा निकायको छानबिन चाहिँ भएको छ। अब बोलिहाल्नुभयो गृहमन्त्रीजी, सम्भवतः कुनै उहाँहरूको तयारी भएर बोलेको पनि हुनसक्छ। सेना पनि हिजोको सेना त होइन पक्कै पनि, किनभने राणा लिगेसी सेनाभित्र पक्कै हिजोको जस्तो पकडमा छैन। किनभने सेनाभित्र राणाहरूको निर्मूलीकरण र राणा विचार बोक्नेहरूको निर्मूलीकरण नभइकन नेपाल एकीकरणको पक्षमा सेना उभिन सक्दैन। त्यसकारण राणाहरूको पूर्ण रूपमा निर्मूलीकरण र यो निर्मूलीकरण दरबारभित्र पनि हो। दरबारभित्र बडो समस्या छ। यता हेरो आमा, यता हेरो बडा महारानी होइन, अब यता राजाका मामा यसो ससुराली हेरो पनि राणा, अब युवराज धीरजका माउली ससुराली हेरे पनि राणा। त्यो राणा भन्नेमा राष्ट्रियता भन्ने नै हुँदैन, त्यो राणाको नुन खाएकोमा पनि हुँदैन। यो नेपालको धरातलीय यथार्थता हो। त्यति बेला देशले राजा मात्रै गुमाएन होइन। 2058 जेठ 19मा सेनाले सेनाको संस्थापक, यो सेनाको संस्थापक बडा महाराज धीराज पृथ्वीनारायण शाह हो, यो सेनाको संस्थापक जङ्गबहादुर राणा हो, प्रज्वल शमशेर जबरा हुन्, गडुल शमशेर जबरा हुन् होइन, सचिव शमशेर जबरा हुन्, निग्र शमशेर जबरा हुन्। यो सेनाको संस्थापक नेपाल पुनः एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाह, यसको इतिहास द्रव्य शाहबाट जोडिन्छ होइन। भनिसकेपछि त्यो दरबार हत्याकाण्डमा सेनाले सेनाको संस्थापकको पनि गुमाएको अवस्था हो, एकीकरणको लिगेसी पनि गुमाएको अवस्था हो र सेना एकीकरण विरोधीले कब्जा गरेको अवस्था हो। त्यसकारण सुधार जहाँबाट गल्ती भएको छ त्यहीँबाट करेक्सन हुने कुरा। यदि सेनाले इतिहास करेक्सन गरेर एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा, राणाको जगमा होइन, व्यवस्थापन गर्न सकेन भने सेनाका भूतपूर्व वर्तमान, किन हामी के चाहन्छौँ भने हामीले सेनाको आलोचना भनेको सेनाको रक्षाका निमित्त, यो पनि बुझिराख्नु। सेनालाई नेपाल एकीकरणको मूल्य र मान्यता के हो त्यो कुरा चाहिँ स्मरण गराउनका निमित्त होइन। सेनाले गल्ती कमजोरी हिजो भएकाहरूको करेक्सन गरोस् भनेर, यदि त्यो करेक्सनतर्फ सेना गएन भने होइन, कसरी अफगानिस्तानमा सेना विघटन भएको थियो, कसरी कम्बोडियामा भएको थियो होइन। नेपाल एकीकरणको लिगेसीले एक शब्द होइन, यो अहिलेसम्म त मैले चाहिँ मौनै रहेको देखेको छु, बोल्न साथ यो सेना संसारको कुनै माइका लालले जोगाउन सक्दैन। पार्टीका यी पुराना पार्टीका चाहिँ फेउराहरू चिच्याएर केही हुनेवाला छैन। यो कुरा सेनाले हेक्का राख्न जरुरी छ र सेनाले आफ्नो त्रुटि के भन्दा समीक्षा गर्न जरुरी छ। अब बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि जो नेपालको सेनाभित्रको मिर्जाफर र लोननोल प्रवृत्ति, यो लोननोल प्रवृत्तिको रूपमा हामीले कम्बोडियालाई हेर्नुपर्छ र मिर्जाफर प्रवृत्तिको रूपमा हामीले बङ्गाललाई हेर्नुपर्छ, हैन। जस्तो बङ्गाल एउटा राज्य थियो, एउटा देश थियो, आजको पश्चिम बङ्गाल र अहिलेको बङ्गलादेश एउटै देश थियो। त्यहाँ सेनापति थिए मिर्जाफर। अन्तत बेलायतीहरूले त्यहाँको सेनापति किनिदिए र त्यो राज्य नै उनीहरूले भारतीय सङ्घमा मिलाए। त्यही हो आजको पश्चिम बङ्गाल र बङ्गलादेश। त्यो गद्दारको कारण बङ्गालले आफ्नो अस्तित्व गुमाउनु परेको थियो। कम्बोडियामा लोननोल जो सेनापति थिए, रुस भ्रमण रहेको अवस्थामा अमेरिकी डिजाइनमा राजा नरोत्तम सिमानुकलाई कु गरे। अन्तत त्यो सेना पनि विघटन भयो। अफगानिस्तानमा जाहिर शाहलाई कु गर्ने सेना पनि विघटन भयो। यो इतिहास स्मरण गर्न जरुरी छ। मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्वतर्फ गइरहेको अहिलेको संसार, यो अवस्थामा हैन लिगेसी बिना अब पश्चिम या कुनै दक्षिणको जो आफै दक्षिण अब कुन अवस्थामा जाने हो चाहिँ के भन्दा भन्न सकिने अवस्था छैन, हैन। कुनै दिन भारत 1991 को सोभियत सङ्घ जस्तै विघटन भयो भने आश्चर्य नमान्दा हुन्छ, हैन। किनभने धेरै आश्चर्य नमान्दा हुन्छ। संसारको एउटा पावर थियो सोभियत सङ्घ, कसैले कल्पना गरेको थियो 91मा सोभियत सङ्घ विघटन हुन्छ भन्ने कुरा होला, कसैलाई लाग्यो होला अहिले चाहिँ के भन्दा अमेरिका यस्तै रहन्छ भन्ने कुरा, तर विघटित अवस्थामा पुगिसकेको छ शक्तिको हिसाबले। त्यसले सेनाले समयमै समीक्षा गरेर करेक्सन गरेन भने त्यो स्थितिमा हामीसँग राम राम भन्नुभयो केही पनि विकल्प रहँदैन। यो धरातली यथार्थता हो। त्यसले यसको त्रुटि जहाँ भएको करेक्सन त्यहीँबाट चाहिँ हुन जरुरी छ। जस्तो दरबार छोड्दा राजाले मेरो बोलिदिने कोही भएन भन्नुभयो, त्यो मेरो बोलिदिने कोही भएन भनेको उहाँले दुईटा होला, एउटा सेना, अर्को अन्तर्राष्ट्रिय समुदाय, हैन। यो दुईटा उसलाई इन्टरनल रूपमा सेना, त्यसपछि बाह्य रूपमा अन्तर्राष्ट्रिय समुदायले भन्नुभएको उहाँले। त्यो एकदम एकदम राम्रो गरी हेक्का राख्नुहोस्, होइन। अब यहाँ त स्टालिनकै छोरीलाई सिआइएले प्रयोग गरेको थियो, होइन। क्रिस्चियनीको हत्या गर्न बहुला मान्छेको अभियोग चाहिँ अपनाइएको थियो। चावेलनाईको हत्या गर्नका निमित्त तपाईँको चाहिँ के भन्दा असंलग्न राष्ट्रको शिखर सम्मेलन जो बेलग्रेडमा भएको थियो, त्यहाँ चाहिँ खानामा विष मिसाएको कुरा त्यति बेलै सार्वजनिक भएको थियो। अब तपाईँको चाहिँ पारिवारिक उसभित्र कस्ता मान्छेहरू पसेका छन्, त्यो संसारको पावरभित्र त्यो पसेका हुन्छन्। तर त्यति बेला राजाले भनेको कुरा सेना र अन्तर्राष्ट्रिय समुदायले यो कतिको हेक्का राख्नु। अब त्यो पान्डोराको जो बक्स छ त्यो खुलेको छ, है, किनभने हिजोको जस्तो अवस्था अहिलेको होइन। अब त्यो धेरै तत्त्व छ फेरि राजाको वरिपरि, राणा मात्रै होइन, त्यहाँ इस्कन छ, इस्कन मार्फत त्यहाँ साईबाबा मिसन पसेको छ। तपाईँहरूलाई कति याद छ, हेलेन शाहले राजा वीरेन्द्र र ऐश्वर्यालाई साईबाबाकोमा लैजान थालेपछि राष्ट्रगुरु योगी नारायणनाथले ए राजा तैँले आफ्नो छाता आफै ओढ है, होइन भने त्यो छाता अर्कै लगिदिन्छ। त्यो अन्तर्वार्ता हरिहर बिरेलले लिएका थिए त्यति बेला, सायद त्यो विमर्श हो कि कुन पत्रिकामा हो। त्यसपछि उनलाई जेल हालियो के अरे, योगी नारायणनाथलाई तपाईँको जुन के भन्दा भैरवा लगेर छोडियो, होइन। अन्तत त्यही साईबाबा केन्द्रबाट दरबार हत्याकाण्डको योजना बुनिएको कुरा पुराना नेता नारायणमान बिजुक्छेले एउटा अन्तर्वार्तामा खुलासा गर्नुभएको छ, होइन। त्यहाँभित्र इस्कन छ। त्यसकारण म महाराज धीराज र युवराज धीराजलाई भन्न चाहन्छु, जस्तो मैले त एकजना प्रमोदा शाह जस्ता राज परिवारका सदस्य जुन रूपमा बोलिरहेका छन्, महाराज धीराज र युवराज धीराजले मुख बन्द गर्नुहोस्, होइन? सम्भवतः यी शान्ति सिंहको छोरी हुन् जस्तो लाग्छ, होइन? सम्भवतः उनमा इस्कोन र साई बाबाको प्रभाव परेको जस्तो छ। पशुपतिनाथको बलि प्रथा विरुद्ध बोल्ने, यहाँको तन्त्र परम्परा विरुद्ध बोल्ने, यहाँको नाथान्त परम्परा विरुद्ध बोल्ने प्रमोदा शाह को हुन्? होलान् राजाकी भान्जी होलिन्, युवराज धीराजकी भान्जी बहिनी या भान्जी दिदी होलिन्। सर्वनाश हुनेछ सायद राजेश्वर देवकोटाको दुई हात जमिन मिच्ने उनकै आमा र उनकै बाउ होलान्। त्यो जो बाङ्गो पर्खाल चाहिँ तपाईँको थियो राजेश्वर देवकोटाको जमिन बित्ने उनको लेभल भनेको त्यही हो, होइन? प्रमोदा शाह जस्ताले राजेश्वर देवकोटा जस्ता इमान्दार नेताबाट सभ्यता सिक्नु हुनु त उनका बाबुआमा मुद्दा लड्नेले के को सभ्यता सिक्नु? त्यसकारण हामीले राज संस्थाको कुरा उठाउँदा एकीकरणको लिगेसीको कुरा उठाएका हौँ। राजाको को बहिनी हुन्, को छोरी हुन्, को ज्वाइँ हुन्, होइन, को ड्राइभर हो, अब को तपाईँको झन् बिहा गर्दाखेरि दाइजो आएको सचिव हो, त्यो कुरा हामीले हेरेको होइन। हामीले पृथ्वीपथ पृथ्वीनारायण शाह र बहादुर शाहको नायकत्वको एकीकरण, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, तलेजु भवानी, मनोकामना, महाकाली, हामीले यो लिगेसीको प्रतिनिधित्वको सभ्यताको कुरा गरेका हौँ, होइन? यो एकदम राज परिवारभित्रका मान्छेहरू जसरी अहिले सेनाभित्र जुन किसिमले मैले आजै एउटा समाचार हेरेँ, जथाभावी बोल्नका निमित्त जो सेनाले नबोल्न चाहिँ उसले चाहिँ के भन्दा सर्कुलर जारी गर्यो। राज परिवारका मान्छेहरू जथाभावी बोल्ने कुरा रोकियोस्। दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन, यस्ता नाटक भन्छन्, होइन? यस्ता तपाईँको चाहिँ के भन्दा विवादास्पद अभिव्यक्ति, होइन, राज परिवारका सदस्यहरूले चाहिँ दिँदै हिँड्छन् भने त्यसको मूल्य धेरै महँगो पर्नेछ भोलि। यो मजाक होइन, होइन? को हुन् त्यो तपाईँको चाहिँ अन्ठसन्ठ बोल्दै हिँड्ने प्रमोदा शाह भन्ने? के थाहा छ तिनलाई? नेपाल एकीकरण के हो भन्ने कुरा के थाहा छ तिनलाई? गाडी चढेर ठुला घरमा बसेर तपाईँको विदेशमा घुम्दैमा चाहिँ सबै कुरा जान्ने भइन्छ? राज परिवारसँग नाता सम्बन्ध भयो भन्दैमा यो हेक्का राखुन्, यो मजाक होइन। यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको देश हो र यो अहिलेको लाल पूर्जा भनेको। यहाँ नाथान्त योगीहरूको भूमिका छ यो एकीकरणमा। गुरु गोरखनाथ, पश्चिममा जाने हो भने भगवन्तनाथ, मध्य क्षेत्रमा जाने हो भने स्वामी शशिधर, होइन? र पृथ्वीनारायण शाहलाई उहाँले जन्म अर्को आमाबाट लिए पनि पृथ्वीनारायण शाहलाई लालन पोषण पालन र राजनीतिक रूपमा पृथ्वीनारायण शाहले प्रशिक्षित गराउने चन्द्रप्रभा, जो खाँची अर्घा खाँची, जो खाँची जसको चाहिँ के भन्दा माइती चाहिँ खाँची थियो, जो पछि अर्घा र खाँची, होइन, 2224 राज्यभित्र अर्घा र खाँची दुईटा त्यति बेलाका 2224को अहिलेको अर्घा खाँची हो। त्यो खाँची कि चन्द्रप्रभाको त्यत्तिकै भूमिका छ एकीकरणमा। यो प्रमोदा शाह जस्ताले यो पढेका छन् कहिले? होइन, होइन। तपाईँको यसो ब्युटी पार्लरमा गएर तपाईँको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ फुर्र कपालमा जान्ने हो भने तपाईँको चाहिँ होइन अन्ठसन्ठ बोल्दै हिँड्ने। चन्द्रप्रभा को हो भन्ने कुरा त प्रमोदा शाहलाई थाहा छ। चन्द्रप्रभाको भूमिका के हो? पृथ्वीनारायण शाहलाई चाहिँ संरक्षण गरेर चाहिँ पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाहको रूपमा उभ्याउने भूमिका चन्द्रप्रभाको त्यति महत्त्वपूर्ण भूमिका छ। त्यति मात्रै होइन, पृथ्वीनारायण शाहकी जेठी छोरी विलास कुमारी, जसको विवाह सिद्ध भगवन्तनाथले मागेर सल्यानका राजकुमारले गराउनु भयो, होइन, जसको विवाह सल्यानमा भयो। प्रतापसिंह शाहको मृत्युपछि जो दाजुभाइमा अलिकति बेमेल भएपछि बहादुर शाह जो बेतियामा जानुभएको थियो, उहाँ आउन मान्नुभएको थिएन। तर जब दिदी विलास कुमारीले चिठी लेखिसकेपछि, त्यो मैले नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा लेखेको छु, विलास कुमारीको चिठी लिएर भगवन्तनाथ गएपछि बहादुर शाह आउनुभएको छ र बहादुर शाहले पश्चिम एकीकरण गर्नुभएको छ।
बहादुर शाहको नेपालको भूमिका महाभारतमा अर्जुनको जस्तो भूमिका, जस्तो अर्जुनको भूमिका के थियो? जिते युधिष्ठिर राजा भने हारे दुर्योधन, तर धर्मयुद्ध त अर्जुन लड्नुभयो नि। त्यस्तै बहादुर शाह एकीकरणको पक्षमा लड्नुभयो। राजा त रणबहादुर शाह हुनुहुन्थ्यो नि, उहाँ त शक्ति हत्याउनु होइन, उहाँ पृथ्वीनारायण शाहको एकीकरणको निरन्तरता दिनुभएको थियो र महाभारतका अर्जुनको भूमिका बहादुर शाहको भूमिका थियो। जो बहादुर शाहमाथि षड्यन्त्र भयो, नेपालको दुर्दशा त्यहीँबाट सुरु भयो। प्रमोद शाह जस्ताले यो इतिहास थाहा छ? अनि ती तपाईँको चाहिँ राणाका छोरी र राणाका तपाईँको चाहिँ के भन्दा जेजोमानी गरेर चाहिँ उ गरेका तिनलाई अनि राणाको दाइजो आएका चाहिँ तपाईँको दरबारमा हुर्केकालाई यो कुरा थाहा छ हैन? त्यसकारण महाराज धीराज र युवराज धीराजले यो कुराको हेक्का राखिबक्स्योस् एकीकरणको। यो मजाक होइन, राज परिवारका मान्छे छ अथवा जसलाई ज्ञान छैन त्यो नबोल्दा हुन्छ होइन? के थाहा छैन है? दुई चारजना यसो चाकडी बाघ हुक्के ढोके बैठके होइन, ठग बेइमानहरू छन् तपाईँको के भन्दा केही प्राप्ति हुन्छ कि भनेर नमस्कार गर्न गएका होलान्, त्यत्तिकै भरमा शक्ति हुँदैन। अब यति बेला जो सरकारले यो स्वयं महाराज धीराजले पनि भन्नुभएको थियो, मेरो बोलिदिने कोही भएन, मेरो परिवारमाथि लान्छना लगायो होइन। अब यस विषयमा स्वयं मैले पुराना पत्रकार मातृका प्रसाद कोइरालाका छोरा जो 8 सालमा प्रधानमन्त्री बन्नुभयो, मैले कमल कोइरालासँग एउटा अन्तर्वार्ता लिएको थिएँ। सम्भवतः कमल कोइरालाको अन्तिम अन्तर्वार्ता नै मसँग भयो र त्यसै हप्ता उहाँ सामान्य रूपमा लड्नुभयो र अर्को हप्ता उहाँ बित्नुभयो। अनि जस्तो शुक्रबार मैले उहाँको अन्तर्वार्ता लिएको थिएँ, उहाँ बुधबार जनआस्थामा जानुभयो, त्यहाँबाट आउँदाखेरि उहाँ ढोकामा लड्नुभएछ, त्यसपछि उहाँ अस्पताल भर्ना हुनुभयो, अर्को सोमबार उहाँ बित्नुभयो। सम्भवतः त्यो अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला र ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई पनि मार्ने योजना थियो। यो अलिकति शङ्का पहिले राजा वीरेन्द्रले थाहा पाएको हुनाले उहाँहरूलाई नबोलाएको भएर बच्नुभयो। यो कुरा पुष्टि हुन्छ। यो कुरा स्वयं प्रज्वल शमशेर जबराले नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई र नेपाली कङ्ग्रेसका सोलुका नेता छवि निरौलाले भेट्दाखेरि ज्ञानेन्द्रलाई उसको बाउको छाला हेरोस् भनेर छोडिदिएको हो भन्ने कुराले पनि कमल कोइरालाको भनाइले पुष्टि गर्छ, हैन, प्रमाणित गर्छ त्यो कुराले। घटनाक्रम र तपाईँको त्यसकारण के बुझेका छन् राजपरिवारका मान्छेले हैन? यसो ब्युटी पार्लरमा गएर अलिअलि कपाल चाहिँ उ गरेर अनि चाहिँ छाला तानेर अनि तपाईँको चाहिँ अन्ठसन्ठ बोल्दै हिँड्ने, के थाहा छ त्यो प्रमोदा शाह भन्नेलाई चाहिँ नेपालको तन्त्र परम्परा के हो, बलि परम्परा के हो भन्ने कुरा। त्यसकारण इतिहासको ज्ञान, सभ्यताको ज्ञान, संस्कृतिको ज्ञान नभएकाहरू नबोल्दाखेरि धेरै राम्रो। यो मुख महाराज धीराज र युवराज धीराज सरकारले बन्द गराउँदा हुन्छ त्यो पारिवारिक मान्छेहरूले। त्यसकारण जो यो छानबिन सरकारले गर्ने भनेको छ यो सकारात्मक छ, किनभने यो राजनीतिक तारानाथ राणाभाट आयोगको जस्तो राजनीतिक छानबिन समिति नबनोस्, यो त्यो राजनीतिक छानबिन समिति हो होइन। त्यो राजनीतिक छानबिन समितिबाट कुनै पनि परिणाम आउँदैन। यो वास्तवमा सेक्युरिटीभित्रको छानबिन होस्। त्यति बेलाका चारवटै सुरक्षा, पाँचवटा सुरक्षा निकायका प्रमुखहरू, किनभने दरबारको सैनिक सचिव पनि तपाईँको चाहिँ के भन्दा जिम्मेवार हुन्छ। चारवटै सुरक्षा निकायका प्रमुखहरू त्यति बेलाका, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सेना र दरबारको सैनिक सचिव, पाँचवटै प्रमुखहरू र राजा, युवराज, बडा महारानी, यी सबै तपाईँको चाहिँ के भन्दा एडिसीहरू अनि छाउनीमा डाक्टर होइन, यो सबैलाई त्यहाँभित्रबाट छानबिन हुनुपर्ने। त्यसपछि राजनीतिक रूपमा छानबिन हुनुपर्ने अहिलेको राष्ट्रपतिलाई, जसले त्यति बेला उनी गृहमन्त्री थिए, जसले डीआईजी अशोक श्रेष्ठको नेतृत्वको प्रहरी बिटलाई दरबार हत्याकाण्ड पूर्व हटाएका थिए। त्यो 3 महिना पूर्व त्यो किन हटाइयो? त्यसको नसो दरबार हत्याकाण्डसँग काहीँ न काहीँ जोडिन्छ, हैन? त्यसले जब छानबिन समिति अब यो अहिले जो युवराज दिपेन्द्रलाई दानवीकरण गरिएको छ, यो कपोलकल्पित, भ्रामक, पूर्वनियोजित र षड्यन्त्रमूलक छ। स्वयं दिपेन्द्रका एडिसीदेखि लिएर विविध पात्रहरूका अन्तर्वार्ताहरूलाई समीक्षात्मक रूपमा र दिपेन्द्रलाई जुन रूपमा दानवीकरण गरिएको छ त्यसलाई केलाउँदा पनि त्यो कुरा पुष्टि हुन्छ। जस्तो मैले तपाईँलाई यो एउटै भने, जस्तो गजेन्द्र बोहराले दिएको छानबिन समितिले दिएको बयान, दिपेन्द्र सरकार ढलिबक्सियो तर गोली चलिराखेको थियो। कसले चलायो गोली? दिपेन्द्रले गोली चलायो भने दिपेन्द्र ढलिबक्स्यो, गोली चलिराखेको थियो भने दिपेन्द्रको मुकुण्ड प्रयोग भयो भन्ने कुरा उहाँको छानबिन समितिको बयानले नै पुष्टि गर्छन्, हैन? त्यसमा यस्ता धेरै प्रश्नहरू छन्, हैन? त्यसले यो तपाईँको के भन्दाखेरि राज दरबार र राज परिवारभित्रका जथाभावी बोल्दै हिँड्ने पारिवारिक सदस्यहरूका विषयमा यदि लगाम लगाइएन भने त्यसको परिणाम सेनाका जनरलहरू, प्रधान सेनापतिहरू जथाभावी बोल्दै हिँड्दा आज जुन परिणाम आएको छ त्योभन्दा भयानक परिणाम आउँछ। त्यसकारण हेक्का राजा र युवराज धिरालले चाहिँ यो चाहिँ के भन्दा राख्न जरुरी छ र लगाम लगाउन जरुरी छ, हैन? यो कोही चाकडी बाजहरूले त्यहाँको ड्राइभर को छ ड्राइभरलाई पनि राजा मान्लान्, दाइजो आएको सचिवलाई पनि मान्लान्। अब यहाँ त के भन्दा बिहामा दाइजो पनि सचिव आएछन्, त्यो त हटाउनु मिल्दैन, होइन? मैले भनिसकेँ नि, राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन। जस्तो नेपालको तपाईँको जुन इतिहासलाई भ्रष्टीकरण गर्ने तपाईँको जुन दिनेश राज पन्त र महेश राज पन्त हेर्नुहोस्, त्यो नुन खाएको। जस्तो दिनेश राज सत्यालहरू हेर्नुहोस्, राणाको नुन खाएकामा पनि राष्ट्रियता हुँदैन। हामीले मसिनो गरी हेरेका छौँ। त्यसकारण अहिलेको लडाइँ सभ्यतागत एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ होइन। कसैको लागि होला, कसैको निमित्त सत्ताको लडाइँ होला, कसैको निमित्त केही प्राप्ति गर्छु भन्ने लडाइँ होला, तर वास्तविक लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको। यो एकदम तपाईँको के भन्दा हेक्का राख्नु होला। विद्या भण्डारी कालु पाँडेको सन्तति हुनुहुन्छ, उहाँ दुईपटक राष्ट्रपति पनि बन्नु, उहाँको भूमिका पनि सकारात्मक छ। उहाँले जस्तो नागरिकता ऐन फर्काइदिनु भयो राजा वीरेन्द्रले जस्तै, जस्तो उहाँको टेबलमा एमसिसी गएन, तर सेनाका जनरल त एमसिसीको पक्षमा चाहिँ के भन्दा वक्तव्य तपाईँको जारी गर्दै थिए, ती एकीकरण विरोधीहरू थिए, गौरव शमशेर राणा, राजेन्द्र क्षेत्र र तपाईँको रुक्माङ्गद कटुवाल। तर यता राजनीतिक रूपमा पारित गरिएको एमसिसी राष्ट्रपतिकोमा पुर्याइएको छैन। त्यसकारण रत्न राज्य लक्ष्मी राणा उहाँ मुमा बडा महारानी भए पनि एकीकरण विरोधी हो, कोमल राज्य लक्ष्मी राणा एकीकरण विरोधी हो, तर विद्या भण्डारी एकीकरण पक्षधर। त्यसकारण राजाको को ज्वाइँ छ, राजाको को ड्राइभर छ, राजाको को तपाईँको जुन दाइजुवाको सचिव छ, त्यस आधारमा होइन, एकीकरण पक्षधर विरोधी बीचको आधारमा सेनाभित्र पनि ठ्याक्क त्यही हो। यसले यो सकारात्मक लाग्यो। आज मैले सेनाको यो निर्णयलाई मैले नकारात्मक रूपमा लिएँ। सेना गोर्खाली सेना बनोस्, गोर्खाली सेनाको विरासत पक्रोस्, एकीकरणको लिगेसी पक्रोस्, त्यो शालिग मात्र राखेर हुँदैन र एकीकरणको लिगेसीलाई एकीकरणको जगमा व्यवस्थापन गरोस्, होइन। त्यसले यो सामान्य होइन। यो किन भन्दा यो पार्टी देखाएर तपाईँको सेनाभित्रको एकीकरण विरोधी समूहलाई इन्ट्याक्ट राखेर तपाईँको के भन्दा एउटा मुकुण्डभित्र होइन मुलुकलाई अगाडि लैजान्छु भनेर सेना लाग्यो भने यो विघटन कसैले पनि रोक्न सक्दैन। सम्भवतः इतिहास पश्चिमको मात्रै नपढ्नुहोस्, होइन, आर्मीका तपाईँको के भन्दा मैले भने नि, एकपटकको सेना सधैँको सेना हुन्छ, त्यो चाहे अवकाश किन नहोस्। त्यसकारण उहाँहरूले कम्बोडियाको इतिहास पढ्नुहोस्, कसरी सेना, कम्बोडियाको सेना विघटन भए जस्तो हो कि पुनर्गठन भने पनि। अफगानिस्तानको सेनाको इतिहास हेर्नुहोस्, कसरी तपाईँको जुन के भन्दा विघटन भयो लिगेसी छोड्दाखेरि, है। संसारको इतिहास हेर्नुहोस्, लिगेसी छोड्दाखेरि कसरी तपाईँको जुन के भन्दा विघटन भएको छ। समयको अन्तराल होला, समय कुनै ठाउँमा अलि लामो समय लाग्यो होला, कुनै ठाउँमा अलिकति तपाईँको जुन के भन्दा कम समयमा भएको होला, समयको अन्तराल होला। हो, अहिले तपाईँको नेपालमा समयको अन्तरालको हिसाबले अलिकति फरक पर्ला, तर त्यो दिशातर्फ जान्छ, होइन, त्यो दिशातर्फ जान्छ। त्यसैले हामीले सुरुदेखि तपाईँको के भन्दा करेक्सन भनेको के भन्दा जहाँ समस्या छ त्यही हो। जस्तो रोगको उपचार, होइन, रोगको उपचार तपाईँको के भन्दा जस्तो कहाँ छ त्यही नै गर्नुपर्छ, अन्यत्र रोगको उपचार गरेर त हुँदैन। त्यसले जस्तो टाउको दुखेको छ भने तपाईँको जुन के भन्दा नाइटोमा रोगको उपचार गरेर चाहिँ हुँदैन, टाउको दुखेको उपचार हुनुपर्छ, होइन। त्यसकारण समस्या कहाँ हो त्यहीँबाट करेक्सन हुनुपर्छ। र मूल कुरा इन्टरनल हो। यति बेला भारत आफै अनिर्णयको बन्दी छ, उसको कुनै दिशा छैन, भारतीय सेना नै आत्तिएको छ अहिले। अहिलेको सरकारको गतिविधि, यसले बिगारेको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्दाखेरि भारतको सेना नै आत्तिसकेको छ। उसले त देखिसकेको छ नि सिचुएसन कता जाँदैछ भन्ने कुरा, होइन। अब अमेरिकनहरू इरान इजरायल युद्धबाटै अब स्वयं वासिङटन पोस्टमा आएको तपाईँको चाहिँ पेन्टागनलाई उद्धृत गरेर आएको, यो सेनाका त धेरै जनरल त सबै पश्चिम, उनीहरूले त अमेरिका नै परमधाम देख्नेछन्, त्यो हेरे होलान्। तपाईँको चाहिँ वासिङटन पोस्टले पेन्टागनलाई उद्धृत गरेर आएको छ, इजरायल र अमेरिकाको 50% सैन्य क्षमता चाहिँ तपाईँको सकिसक्यो यो तपाईँको चाहिँ युद्धमा, इरान र उसको युद्धमा। तर अब इरानको दाबी आफ्नो 90% छ भन्ने छ उसको, हाम्रो 10% मात्रै सकिएको छ र हामी 8 वर्ष लगातार लडाइँ लड्न सक्छौँ भन्ने छ। जस्तो प्रोफेसर जियाङ, चिनिया प्रोफेसर जियाङ लगायत तपाईँको चाहिँ जो एक थरी इन्टेलेक्चुअलहरू छन् उनीहरूले यो युद्ध युक्रेन जत्तिकै लम्बिन सक्ने उनीहरूले आकलन गरेका छन्। भनेपछि अमेरिका घोडा टेक्दैछ, होइन। अमेरिकी बेस भएका 80 राष्ट्रहरू र अमेरिकाको स्थल हवाई र जल गरेर त्यो 800वटा जो सैन्य तपाईँको चाहिँ बेसहरू छन् संसारभरि, ती सङ्कटमा पर्दैछन् यति बेला, होइन। यति बेला मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूले वैकल्पिक सुरक्षा व्यवस्था खोज्दैछन् पाकिस्तान र चीनसँग, किनभने अब अमेरिकी सैन्य बेसमाथि लगातार इरानले चाहिँ आक्रमण गरिरहेको छ। त्यो अवस्थामा नेपालको अवस्था के हुन्छ? यी विविध प्रश्नहरू छन्। त्यसले हामी के भन्दा एकीकरणको लिगेसीको सेना रहोस्, सभ्यताको लिगेसीको सेना रहोस् र त्यो आफ्नो एजेन्डामा रहोस्, एकीकरणको लिगेसी सहित रहोस्। त्यो विकल्प 28 को पनि हुनसक्छ, होइन। त्यो विकल्प तपाईँको के भन्दा यता गएर तपाईँको थाइल्यान्डको पनि हुनसक्छ। त्यसकारण समयमै सोचोस् र यो जो लगाम लगायो सेनाले यो सकारात्मक छ। र अब जो जसले पुस्तक लेखेका छन्, यो सुरुवात विवेक शाहबाट भएको छ, जङ्गी अड्डाले, होइन, पुस्तक लेख्ने तपाईँको अवकाश प्राप्त सेनाका अधिकारीहरूलाई पहिला एक ठाउँमा जम्मा गरेर, नेपाल प्रहरीको पनि ठ्याक्कै त्यही हो, होइन, नेपाल प्रहरीको पनि त्यही हो, त्यो एकरूपता सेनाले ल्याओस्, त्यत्तिकै चल्दैन, होइन, त्यो एकरूपता ल्याओस्, करेक्सन होस् इतिहासको तपाईँको चाहिँ पाठबाट, होइन, हामी त्यो चाहन्छौँ। त्यसले मैले राजा र युवराजलाई भने, उहाँहरूले हेक्का राख्नु होला, मैले तपाईँहरूका मण्डलीहरूसँग कहिले पनि सङ्गत गरिनँ, तपाईँका हजुरबुवासँग सङ्गत गरेकाहरू, म महाराज धिराजलाई भन्दैछु, म युवराज धिराजलाई भन्दैछु, तपाईँको हजुरबुवा होइन जिजुबुवासित सङ्गत गरेकाहरू, तपाईँको हजुरबुवासँग सङ्गत गरेकाहरू, महाराज धिराजको बुवासँग सङ्गत गरेकाहरूसँग त्यो पनि राजनीतिक रूपमा अरूभन्दा इमान्दार, होइन, उनीहरूसँगको अनुभूति पनि छ, सबै कुरा सार्वजनिक नगरेको मात्रै हो। हेर्नुहोस्, मैले सबै कुरा सार्वजनिक नगरेको मात्रै हो, मलाई थाहा छ, म इभिडेन्स बिना म बोल्नु हुँदैन। मलाई राजा वीरेन्द्रलाई गोली हान्ने चारजना को हुन् त्यो पनि थाहा छ, युवराज दिपेन्द्रलाई गोली हान्ने पनि थाहा छ, तर थाहा छ भन्दैमा बोल्नु हुँदैन। कतिपय कुराहरू इभिडेन्स बिना बोल्नु हुँदैन। त्यसकारण राज परिवारका तपाईँको सदस्यहरूले अन्ठसन्ठ बोल्ने यो कुरा चाहिँ के भन्दा बन्द होस् र त्यसको प्रभाव के पर्छ सोसाइटीमा है। त्यसले अहिले जो सरकारले छानबिन समिति बनाएको छ, यो राजनीतिक छानबिन, सरकारले छानबिन गर्ने भनेको छ, यो राजनीतिक छानबिन नहोस्। त्यो राजनीतिक छानबिन समितिको कुनै औचित्य छैन। यो सेक्युरिटीभित्र प्रवेश गरोस्। त्यसले परिणाममा हेरौँ होइन। अब यस्ता तपाईँको जुन धेरै भन्दै आए, परिणाममा हेरौँ। त्यसले अहिले वेट एन्ड सी होइन। र यो लडाइँ एकीकरण विरोधी र पक्षधरको हो। त्यसले एकीकरण पक्षधरहरू त्यो विशेष त सेनाभित्र नै पहिलो फिल्टर हुन आवश्यक छ। धन्यवाद।